तीनवटै तहको निर्वाचनमा राम्रो प्रदर्शन गर्न नसकेपछि कांग्रेसभित्र सभापति देउवाको चर्को आलोचना भयो र आलोचनाको पारो उकालो लाग्दा नेतृत्व परिवर्तनको बहस समेत भयो। तर मूल आलोचनाको केन्द्रमा रहेका देउवाले संसदीय दलमा झण्डै 70% मत ल्याएर आफूलाई थप शक्तिशाली प्रमाणित गरे। कांग्रेसमा नीति र नेतृत्व परिवर्तनको चर्को आवाज उठाउनेकै मत थपिएपछि देउवाले अनुमान गरे भन्दा बढी अङ्कगणित जोडे। देउवा थप शक्तिशाली बनेसँगै चुनावी पराजयको समीक्षा, विशेष महाधिवेशन र नेतृत्व परिवर्तन हुनुपर्ने एकाथरीको मुद्दा ओझेलमा पर्न सक्छ। यसले पार्टीको पुनर्जीवन र नयाँ नेतृत्वको चाहना गर्ने कार्यकर्ता पंक्तिमा निराशा बढाउन सक्छ। यद्यपि संसदीय दलको अङ्कगणितले प्रधान मुद्दा र जारी बहस प्रभावित नहुने एकाथरीको दावी छ।
उहाँको काँधमा दुईटा जिम्मेवारी सँगसँगै आएको छ। एउटा पार्टीभित्र सबैलाई न्याय दिनुपर्छ र न्याय हुनुपर्छ भन्ने जुन आवाज उठेको छ, त्यो आवाजलाई सम्बोधन गर्ने दायित्व पार्टी सभापतिज्यूमाथि छ भने अर्कोतर्फ संसदीय दलको नेताको रूपमा उहाँले सदनमा नेपाली कङ्ग्रेसले खेल्नुपर्ने भूमिका र मुख्य प्रतिपक्षी दलको नेताको हैसियतले सत्तापक्षलाई कसरी जनहितमा काम गराउन सकिन्छ।
चुनावअघि कांग्रेसमा फर्किएका विजय कुमार गच्छेदारलाई संसदमा आफू पछिको नेता बनाएर देउवाले अब पनि अरूको कुरा नसुन्ने संकेत गरेका छन्। गच्छेदारको मनोनयन पार्टीगत जिम्मेवारीमा खरो उत्रिएका र सम्भावना भएका नेतामाथिको अन्याय पनि हो। संघीय समाजवादी फोरमको प्रवेशसँगै 2/3 बहुमतमा हुने सरकारलाई खबरदारी गर्न 63 सदस्यमा खुम्चिएका कांग्रेस बढी चुस्त, विश्वासिलो, आलोचनात्मक क्षमतायुक्त हुनुपर्नेछ। तर पछिल्लो पटक सरकार नेतृत्व गर्दा नीति तथा कार्यक्रम र बजेटभन्दा बाहिर गएर एकपछि अर्को निर्णय लादेर गलत नजिर स्थापित गरेका देउवासँग 2/3 बहुमतको सरकारसँग जुझ्ने नैतिक आधार निकै कमजोर छ। बलियो, गतिशील र स्वच्छ नेतृत्व चाहिने बेलामा कांग्रेस आकर्षणहीन नेताबाट संसदमा डोहोरिँदैछ।
अब त झन् पनि हामीले एकबद्धता भएर अगाडि बढ्नुपर्छ, किनभने राष्ट्रको अवस्था यस्तो छ, काङ्ग्रेसको अवस्था यस्तो छ। तसर्थ अहिलेको नेतृत्वमा बस्ने शेरबहादुरजी हुनुहुन्छ। अब शेरबहादुरजीले नै पार्टीलाई एक गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
देउवाको सट्टा प्रकाशमान सिंह संसदीय दलको नेता भएको भए कांग्रेस प्रतिपक्षीका रूपमा बलियो हुन्थ्यो र भन्ने प्रश्न निरर्थक रहे पनि त्यसले कांग्रेसमा देउवाको विकल्प छ भन्ने सन्देश दिने थियो। प्रमुख सचेतकको जिम्मेवारी पनि आफू अनुकूलका नेतालाई दिए भने आन्तरिक राजनीतिमा देउवा बलियो त भइरहलान्, तर संसदमा थप प्रभावकारी भूमिका निर्वाह गर्ने अर्को अवसर पनि गुम्न सक्छ। संसदीय दलको निर्वाचनले दिएको सकारात्मक सन्देश चाहिँ कांग्रेसमा देउवासँग प्रतिस्पर्धा गर्ने अर्को पुस्ता तयार भयो भन्ने नै हो। यस अघिसम्म देउवासँग रामचन्द्र पौडेलले मात्रै प्रतिस्पर्धा गरिरहेका थिए। चुनाव हारिने जान्दा जान्दै प्रकाश मानले हिम्मत जुटाएर देउवासँग टक्कर गर्नुले कांग्रेसमा देउवा वा पौडेल मात्रै होइन, अर्को पुस्ता पनि नेतृत्वका लागि विस्तार तयार हुँदैछ भन्ने प्रमाणित भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेका साथमा प्रदीप राज दाहाल, काठमाडौँ।